श्वास लिने। अहिले सङ्गीत प्रसिद्ध रूपमा बजिरहेको छ। हामीले।
दिनदिनै आयो भने हामीलाई धेरै राम्रो भयो। अब तपाईँहरू कति फुर्सद होला, कसैको फुर्सद हुँदैन होला, तैपनि योगा भनेको आफ्नै हाम्रो लागि नै हो, कसैको लागि पनि होइन। तैपनि अब हाम्रो समाज यो योगाले नै बनाउने हो। अघि सरले भने जस्तै समाज भनेको हामी एकीकृत गरी बसिराख्यौँ भने त्यो जस्तो ठुलो के पनि छैन। हामीलाई दुःख पर्दा सुख पर्दा पनि हामी सँगै आछौँ, दुःख पर्दाखेरि सँगै मद्दत गरौँ भने जस्तो हुन्छ हाम्रो। त्यही भएर हाम्रो यो सामूहिक यस्तो गर्ने भनेको अब धेरै यो राम्रो चिज हो योगा भनेको। हामीले बुझेअनुसार चाहिँ नि अब योगा भनेको अब मैले त अघि पनि भनिसक्यो, हामी रोगी नलाग्ने भनेर गर्ने हो कि है। रोग लाग्ने हामी निको त पार्छ पार्छ, पारेपछि त अर्को त रोग लाग्नु भएन नि, त्यही गर्ने भनेर अब हामी यो योगा भनेको अब यहाँ सेकेन्ड पटक यहाँ खोल्यो, अब सौकोमा अलि छिटो खोल्छ, अर्को पनि एउटा सुनिल गइरहेछ। अनि हामी यहाँ चन्द्रसूर्य पुस्तकालय त्यहाँ पनि योगा त छ, कुन चाहिँ योगा हो, मैले यसको म्याट चाहिँ उहाँहरूलाई पनि 25वटा दिएको थिएँ, त्यहाँ पनि योगा छ अरे। ल हामी 8वटा मै नै योगा बनाउने सोच थियो, गुइतलमा पनि खुल्छ होला क्या योगा पछि। त्यही पनि हामी अब सबै ठाउँमा भए भए ठाउँमा खोलेर हामी आफै स्वच्छ बनाउँ भन्ने नारा लिएरै जान्छ हामी सर।
सन्दर्भमा सरसल्लाहमा मात्रै भने उपस्थित हुने अलिकति मिलेन, म पोखरामा थिएँ। हाम्रो कार्यक्रम चक्र साधना, ढाड चक्र साधना भनेर हामी पोखरामा आयोजना गरेका थियौँ। त्यसै सिलसिलामा म बाहिर थिएँ। मलाई सुरुवातमै एउटा अलिअलि मनमा खड्क्यो, यो प्रयोगशाला जुन हाम्रो सुशील कल्याण मित्रले प्रयास गरेर हाम्रो पूर्णजीसँग समन्वय गरेर यो वडा नम्बर 8 मा जुन सञ्चालन गर्नुभयो, यो प्रयोगशाला सञ्चालन गरेपछि हाम्रा कल्याण मित्रहरूले बुझाउन सक्नु भएन अथवा यहाँहरूले बुझ्न सक्नु भएन, यो प्रयोगशाला एक वर्ष पछाडि पऱ्यो। फेरि किन भन्नुहुन्छ भने अस्ति 4 गतेबाट हाम्रो बोधलय प्रशिक्षकको कक्षा भएको थियो। अब बोधलय प्रशिक्षकको कक्षा कहिले हुन्छ? एक वर्षपछि हुन्छ। हेर्नुहोस्, यहाँबाट एक दुईजना तपाईँहरू प्रशिक्षक हुन सक्नुहुन्थ्यो, एक वर्ष ढिलो हुन्छ, एक वर्ष पछाडि परियो हामी। त्यसैले जीवन विज्ञानका कुनै पनि क्रियाकलापहरू गर्दाखेरि हामीले अवसर आएको बेलामा गुमाउनु हुँदैन। एउटा कुरा तपाईँहरूलाई भने। अर्को कुरो हामी सबैको बानी के बिग्रेको छ भने हात तल पार्ने, थापिहाल्ने, दियो भने लिइहाल्ने, तर दिनलाई कन्जुसाइ हुने, दिन मनै नजाग्ने, हाम्रो यो बानी परिसकेको छ। अनि अरूले पैसा देला अथवा वडाले सहयोग गर्देला अनि मैले गेल दिउँला। हेर्नुहोस् त कस्तो अनौठो कुरो। मैले मेरो लागि साधना गर्ने हो, मेरो स्वास्थ्यको लागि, श्रीमानको लागि पनि होइन, श्रीमतीको लागि पनि होइन, म मेरो लागि गर्दैछु। म बिरामी भयो भने यहाँबाट पाटन हस्पिटल जानुपर्ने हो कि ग्रान्डी हो कि मेडिसिटी पुग्नुपर्ने हो, यो घरको झुप्रो जम्मै बेचेर जानु मन हुने। स्वास्थ्य रहनको लागि, भोलि रोग नलाग्नको लागि अहिले 10 रुपियाँ खर्च गरेर म्याट पनि अरूले किनिदियोस्, अनि म तालिम गर्न जाने पैसा पनि वडाले दिइदियोस्। हेर्नुहोस् त हाम्रो कहानी यस्तो भएर हामी पछि परेका छौँ। त्यसैले तपाईँहरू एक वर्ष पछाडि परिहाल्नुभयो, यो हाम्रो गल्ती भयो। अब चक्र साधना हुँदैछ नारायणघाटमा वैशाखको 2 गतेदेखि 8 गतेसम्म। यहाँहरूले त्यो अवसरमा वडाले पैसा दिन्छ कि मेरो नाम सिफारिस गर्छ कि केही पनि नभने, आफूले पैसा दिँदै जाँदैन, त्यो पैसा भने आउँदा खाना खर्च हो, अरू केही पनि होइन, त्यो केही पनि पैसा दिँदैन। यो यहाँहरूलाई मैले दुई तिनवटा कुरा राखेँ। अर्को कुरो, ललितपुर जिल्लामा यो 2 वर्षमा 30वटा जति प्रयोगशाला खुलेका छन्। सबै प्रयोगशालाहरू चाहिँ अत्यन्त उत्साहजनक छन्। नैनीमा हेर्नुहोस्, अहिले म त्यहाँ बिहान बसेर आएको थिएँ, नैनीमा एकछिन साधना गरेर आएँ। त्यहाँ चाहिँ 40 जनाभन्दा अट्दै अट्दै 40 जनाको 4 भरिएर मजाले साधना गर्नुभएको। यो हिसाबको हाम्रो उत्साह छ। सबै टोलहरूमा राम्रो भएको छ। सुभावना त्यस्तै हिसाबले चलिरहेको छ। सुभावमा मैले त्यहाँ हाम्रो सुनिल र म नै आएर प्रयास गरेका थियौँ। म पनि टाढाको होइन, म एक नारायण आफ्नो नाम त भनिहालेँ, म यहाँ 13 नम्बर वार्डको सुर्तीमा बस्छु। म नगरपालिकाकै कर्मचारी हो पहिला, अहिले रिटायर भएर एक वर्ष जति भयो म पेन्सनमा बाहिर निस्केको छु। मैले यो ध्यान साधनाहरू गर्ने र यही जीवन विज्ञानका विषयमा कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने, कसरी कहाँ सबैलाई सेवा गर्न सकिन्छ त्यही भावना लागेको छु।
हरेक आफ्नो शरीरका रोग कठिनाइहरू निको भएको सुन्दा म धेरै खुसी लागेको छु। र योगासन भनेको धेरै आवश्यक चिज हो, किनकि शारीरिक सुखमय जीवन बिताउनको लागि, रोग रोक्नको लागि, सुस्वास्थ्य र दीर्घायु आफ्नो शरीर ठिक हुनको लागि गर्ने हो। र निरोगी भनेकै हाम्रो धनै हो जस्तो छ। रोग भनेको दुःख पीडा हो। त्यसकारण रोग पीडाको मुक्तिको लागि यो योग गरिन्छ। तर धेरै पहिले मैले पनि अलिक गरेको थिएँ, धेरै वर्ष 20-25 वर्ष अगाडि गरेको थिएँ। यो गुरुजीलाई पनि अलिक मैले हाम्रो एक मिटिङमा योगासन सिकाउनु भएको थियो, अलिअलि गरेँ हामीले पनि उसमा, त्यसैले मैले उहाँलाई चिनेको थिएँ, त्यस्तो देखेँ मैले। तर योग भनेको अति आवश्यक भने मैले पनि अहिले तपाईँहरूको कुरा सुन्दा महसुस भयो, थाहा भयो। तर यो जति पनि अब तपाईँहरूको सुख जीवन बिताइरहनु भएको, दुःख पीडा हराउनु भएको छ, तौल घटेको छ, त्यसकारण यो योग नरोकिकन यतिकै सञ्चालन होस् भन्ने पनि चाहन्छु। तर गुरुजी पनि आग्रह गर्दछु कि यो नरोकिकन निरन्तरता गर्नुहुन्छ भन्ने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
21 दिनमा चाहिँ मलाई धेरै नै फाइदा भएको छ। अब यो घर घरमा आएर, हाम्रो टोलमा आएर चाहिँ हाम्रो यो जीवन विज्ञानको सहायताले हाम्रो सुनिल सर र जीवन विज्ञान परिवार संस्था सम्पूर्णलाई धेरै धेरै धन्यवाद र धेरै धेरै आभारी प्रकट गर्दछु। मेरो अब भन्नुपर्दा मेरो जीवनमा सबभन्दा पहिला खुसी लागेको छ हाम्रो कल्याण मित्रहरू। मेरो मेन चाहिँ अब परिवर्तन भएको भन्दाखेरि मेरो सास जुन दौडिँदाखेरि दिनको दिनचर्या गर्दाखेरि हामी जाँदाखेरि काम त दिनभरि डुलिरहेको हुन्थ्यो, त्यसमा चाहिँ धेरै गाह्रो थियो। किन भन्दाखेरि अब कहिले घुँडा दुख्ने, कहिले यो पिठ्यौँ दुख्ने, कहिले हात खुट्टा, अनि दिमागले पनि काम नगर्ने। कामको यो अब जुन वडा शरीर भएर हामी जाँदाखेरि कति सोच्ने, कति कहाँ के गर्ने, वडामा हिँड्दाखेरि एकजना भेट्नुहुन्छ, भेटेपछि ल कुरा पुरा गर्नुपर्छ, त्यो कुरा पुरा नगरिकन फेरि गयो भने ल यो मान्छेले बडो भयो, ल यो यसो भयो है भनेर मलाई भन्ला भनेर चिन्ता, त्यो चिन्ता पनि अहिले हटेको छ मलाई। सबभन्दा मलाई फाइदा पनि त्यो भएको छ। किनभने अब कोही आउँदाखेरि म फेस गर्न सकिन्छु। अब चाहिँ यसरी अब फेस टु फेस कुरा गरेर चाहिँ समाधान के छ, कसैको समस्या पर्दाखेरि ल यो भएछ है भन्ने मलाई त्यो सक्दो हिम्मत भएछ। यो अब मेरो दिमाग फ्रेस भएको छ। त्यही भएर मेरो यो शरीरमा चाहिँ जुन पैतालादेखि शिरसम्म मलाई चाहिँ एकदम स्वस्थ भएको छ। र हामी यो मैले सुरुमा पनि भनेको थिएँ, हामी चाहिँ यो योग गरेर हाम्रो स्वस्थ सम्पत्ति कमाउने हो। हामीले यो स्वस्थ सम्पत्ति कमाउने आफूले आफूले नै गर्नुपर्छ, अरू कसैको लागि मैले गरिदिएर हुँदैन। त्यही भएर स्वयं आफू जागृत हुनु पर्यो। आफ्नो मनमा म यस्तो गर्छु है, म यो गरेर चाहिँ स्वस्थ लाभ गर्छु, स्वस्थ धन कमाउँछु। यो स्वस्थ धन भनेको पैसाले किन्न पाउँदैन। त्यही भएर आफै चाहिँ बरु जागृत हौँ। पहिला मलाई के भएको थियो, यो नसा च्यापेको थियो, त्यो नसा च्यापेकोमा के भएछ अहिले चाहिँ लचकता आएर पहिला चाहिँ मलाई यो सूर्य नमस्कार गर्नु पनि डर लाग्थ्यो कि मलाई यस्तो नसा च्यापिन्छ कि सूर्य नमस्कार गर्दा यसो निहुर्दाखेरि यस्तो हुन्छ कि भन्ने डर थियो। अब हाम्रो कल्याण मित्रहरूको अगाडि गर्दाखेरि मलाई डर थियो हटेर मेरो शरीर लचक्क भएर म चाहिँ अब त्यो सूर्य नमस्कार पनि म गर्न सक्छु अहिले। त्यही सूर्य नमस्कार गर्दाखेरि मलाई धेरै फाइदा पनि भएछ। र यहाँबाट अब यो अब सपोज यो यलमूल जीवन प्रयोगशालामा सबै सम्पूर्ण आउनुभयो र स्वास्थ्य लाभ लिनुहोला र अरू अरू पनि आएर चाहिँ यसो स्वास्थ्य लाभ लिनको लागि हाम्रो यसो आइदिनु होला। हाम्रो कल्याण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हामीलाई यसको गुण तिर्न धेरै गाह्रो छ, यो पनि छ एउटा चाहिँ, किनभने यो हामीले अनुभव गर्ने कुरा हो, यो भित्री अनुभव। यो योगा भनेको भित्री सूक्ष्म। सपोज चाहिँ हाम्रो कल्याण मित्रहरूले भन्नुहुन्छ हाम्रो द्वय गुरु सूक्ष्म रूपमा अब आइसक्नु भएको छ। अब हामी यस सूक्ष्म रूपमा गुरुको अगाडि बसेर हामी वन्दना गरेर सुरुमा हामी प्रयोग गर्दै जान्छौँ, प्रयोग गर्दै जान्छौँ। हाम्रो शरीर कसरी भइरहेछ त्यसलाई प्रयोग गर्दै जाँदाखेरि हामीले अन्तमा फाइदा पाउने के त? स्वयं आफूलाई पाउने हो त्यो फाइदा, अरू कसैलाई दिनु छैन, अरू कसैसँग लिनु छैन। यो भनेको भित्री आत्मादेखि आउने चाहिँ एउटा सूक्ष्म शक्ति हो। यो हामी यो गर्दा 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 हामीले चाहिँ यो परमात्मासँग हामीलाई लिङ्क गरिदिनु भयो। हाम्रो कल्याण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, आभारी छौँ। त्यो हाम्रो लिने त्यो शक्ति लिने भने पनि आफैसँग त्यो ध्यान बस्दाखेरि हामी परमात्मासँग पनि जोड्न सकिन्छौँ।
यहाँ उपस्थित हुनुभएका योग जीवन विज्ञानका प्रशिक्षकज्यूहरू तथा मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हरिओम नमस्कार। हामीले यो योग त पहिलादेखि सुरु गर्ने भन्ने विचारमा थियौँ, हाम्रो सल्लाह पनि भइरहेको थियो, तर हाम्रो ठाउँको अभावले गर्दाखेरि हामीले सुरु गर्न नसकेको हो। पहिला हामीले यताभित्र यता तहमा थियो, तल पनि हामीले गरेका थियौँ कोरोना आउनुभन्दा अगाडि। अनि त्यही हामीले यो गर्दा गर्दै कोरोना आयो र हामीले यो योगलाई स्थगित गर्नु बाध्य भयो। त्यो बेलादेखि हामीले कहाँ गर्ने, कता गर्ने, ठाउँको अभाव छ, हाम्रो योग त गर्नै पर्ने भनेर हाम्रो सोचाइ पनि थियो। हामी सल्लाह पनि गर्दै आइरहेका थियौँ। तर हाम्रो भाग्यवश भनौँ न, हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 8 को सहयोगले नै हामीले यही नै योग गर्ने अवसर प्राप्त भयो। यसको लागि हाम्रो वडा ललितपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सदस्यज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो योग गर्दाखेरि सबभन्दा धेरै त मेरो मनमा सकारात्मक सोच नै आयो। मलाई रिस धेरै धेरै उठेको थियो पहिला पनि, अहिले त रिस भनेको पटक्कै पनि उठ्दैन।
यो त रिस यही हो, चाहिएकै यही हो।
रिस अनि अशेष मलाई अलिअलि निराशाको भाव पनि आएको थियो, किनभने म यसपालि चाहिँ रिटायर भएको थिएँ, अनि त्यसबाट मलाई निराशाको भाव आइरहेको थियो। त्यो पनि यो योगले गर्दाखेरि सकारात्मक सोच आयो, जसले गर्दाखेरि यो निराशापन पनि हट्यो। र मेरो मेन प्रब्लम भनेको मुटु ढुकढुक हुने थियो। यो मुटु ढुकढुक हुने, स्याहाँ स्याहाँ आउने यो प्रब्लम पनि अहिले हट्दै गइरहेको छ। मलाई चाहिँ एकदम मनमा आनन्द, शान्त र खुसी लागेको छ धेरै नै। धन्यवाद।
हरिओम। सबभन्दा पहिला हरिओम। यो हाम्रो यो जीवन विज्ञान यो गरेर हामीलाई के उपलब्धि भयो त हामीलाई भन्दाखेरि मलाई त यसले एकदमै फाइदा भएको छ। यो 21 दिन पुरा भइसकेको छ हामी यो गरेर। अहिले पहिला हामीले कुन्ता मारेर बस्न सक्दैन, 5 मिनट पनि बस्न नसक्ने, अहिले चाहिँ नि 15-20 मिनट पनि आनन्दले ध्यान बस्न पनि सक्छौँ।
कति राम्रो, कति राम्रो, ताली बजाएर दिनु, कति राम्रो।
अब यो खुट्टा हाम्रो यो कति कलरको भइरहेको थियो, अहिले चाहिँ हामी भर्याङ चढ्दाखेरि सजिलो आनन्द आउने कि लचिलोपन आएको छ। यसले गर्दा हाम्रो शरीरलाई धेरै फाइदा छ। यो विज्ञान, यो योग विज्ञानले गर्दा हामीलाई एकदम फाइदा भएको छ। सबै नटुटिकन आएर यो योग सिकेर एकदम आनन्द लिएर आफ्नो शरीरलाई फाइदा लिनु पनि म चाहिँ अनुरोध गर्दछु। हामी यहाँ सबै साथीहरू भाउजूहरूलाई म आग्रह पनि गर्दछु, नतुटीकै आइदिनु हुन चाहिँ अनुरोध गर्दै म यति नै भनेर चाहिँ चाहन्छु।
धेरै
अहिले चाहिँ 4:30मा पनि उठौँ उठौँ भएको छ। 4:30मा उठेर गुजो सुजो लाएर हामी यहाँ चाहिँ आउन चाहिँ हतार भएको छ कि सबैजनालाई। यो आउनु भएकोमा धेरै धेरै धन्यवाद, मलाई पनि धन्यवाद यति आउनु पाएकोमा। जिउ चाहिँ धेरै नै हाम्रो साथीले भने जस्तै धेरै जिउ हल्का भएको छ। म त यहाँबाट गएर खास त 4:30 म ननस्टप हिँड्न सक्नु भएको छ कि अहिले धेरै बढाइ छ मलाई पनि। धेरै जिउ चाहिँ साह्रै हलुका भएको छ, हिँड्नलाई पनि जे गर्नलाई पनि अल्छी चाहिँ छैन अहिले चाहिँ। ल सबै साथीहरू यस्तै आइदिनु होला, हाम्रो चाहिँ बन्द चाहिँ नहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
अलि सजिलो भइरहेको छ। पहिला अलि समूहमा जाँदाखेरि लाज लाग्थ्यो, अहिले अलि कम भएको छ।
लाज लागेको हट्यो अरे।
नमस्ते, मलाई चाहिँ नि त्यही हो, बिहान उठ्न अलि गाह्रो हुने सुरुमा। हेलो, मेरो नाम चाहिँ नि लिना महर्जन हो, म यलमुलमा मिसा पुचःमा बस्छु। म चाहिँ नि बिहान उठ्न अल्छी लाग्ने कि अहिले यहाँ आएदेखि चाहिँ नि त्यही टाइम घडी छिन छिन मोबाइलको घडी मात्रै हेर्ने क्या, कहिले 4:30 भयो कहिले 4:30 भयो कि उठिहाल्नुपर्ने। मलाई पनि त्यही हुने भयो, छिटो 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 आउँ जस्तो लाग्ने क्या। अल्छी एउटा चाहिँ हट्ने अल्छीपन एउटा मेरो पनि। धन्यवाद।
अस्ति चाहिँ 67 केजीसम्म पुगिसकेको थिएँ, अहिले चाहिँ 65सम्म यो 21 दिन आएर चाहिँ 65 केजीसम्म चाहिँ आइपुगेको छु। धन्यवाद।
शरीर चाहिँ अलिक शरीर हलुका भयो जस्तो, घुँडाहरू दुख्ने अलिक कम भएछ मलाई। अलिक ध्यान बस्न चाहिँ अलिक गाह्रो थियो पहिला, अहिले सजिलो भइरहेछ।
क्या म हालबाट हेर्दै हेर्दै थियो, म त भोलिपल्टदेखि अब जानु पर्ला म पनि भनेर मैले थाहा पनि थिएन क्या यहाँ गर्छ भनेर। मिसेसले पनि भनेन मलाई है, मलाई थाहा पनि थिएन, म सुतिरहेको थियो। त्यसपछि म चाहिँ झ्यालबाट हेरेको हेरेँ, सबै माथि मलाई हेरेको थियो है। म चाहिँ एउटा चाहिँ मैले एउटा फाइदा के होला कि म हेर्नु सिक्नु पर्ने। अहिले म चाहिँ अलिकति सबै छिटो उठ्ने भएको छु म क्या। अनि शरीरमा के भयो, मैले पनि यो जिउ दिएँ होइन, त्यसपछि अलिक नसाको समस्या छ, मलाई अलिकति सुधार भएको चाहिँ महसुस मैले गरेको छु।
कति राम्रो ल,
मलाई चाहिँ त्यही हो, मेरो अनुभव चाहिँ त्यही हो है। धन्यवाद।
कति राम्रो, कति
भरि चाहिँ आनन्द, शरीर सबै आनन्द हुने त्यस्तो भयो कि।
शरीर सबै राम्रो छ।
अनि यो कतै जाँदा पनि पहिला पहिला मर्निङ वाक गइरहेको बेला चाहिँ अलि सास फेर्नलाई पनि हल्का गाह्रो भए पनि अहिले चाहिँ जहाँ गए पनि सास फेर्ने ओहो आनन्द के, एकदम हल्का। जहाँ गए पनि यताउता गए पनि सास आफै यो फोक्सो आफै चले जस्तो अनुभव भइरहेछ कि अहिले चाहिँ। त्यतिकै उता उता जाँदा पनि यो फोक्सो चाहिँ भित्रबाटै मिसिन राखेर यो चला जस्तो अनुभव भइरहेछ। ल त्यही हो मेरो, धन्यवाद।
शरीर हलुङ।
सिकेको चाहिँ 21 दिन पुरा भयो। यो योग गरेर चाहिँ मेरो जीवनमा चाहिँ धेरै प्रभाव भयो। पहिला चाहिँ मलाई यस्तो माथि जानु पनि गाह्रो छ, 5 तला माथि जानलाई पनि सिया आउने गाह्रो भयो। अहिले चाहिँ अलि सजिलो भयो, हिँड्न सक्छ। अनि खुट्टा पनि दुखेछ अलिअलि, अहिले चाहिँ खुट्टा पनि दुखेको निको भयो। मलाई चाहिँ धेरै प्रभाव छ। अनि सुत्ने बेला पनि निन्द्रै नलाग्ने, 11-12 बजेसम्म निन्द्रै नलाग्ने। अहिले चाहिँ 9, 9:30 बजे नि तुरन्तै निन्द्रा लागिहाल्छ। धेरै राम्रो भयो यो योग गरेर चाहिँ मेरो स्वास्थ्य चाहिँ लाभ भयो। धन्यवाद।
मोबाइल अलिक कम हेर्नु होला त्यसो।
कति राम्रो।